जेनजी आन्दोलनको क्रममा देशमा विध्वंस भएको पनि आज ठ्याक्कै 44 दिन भयो। यो 44 दिनभित्र धेरै कुराहरू परिवर्तन भए, तर रात दिन नभनी तपाईँ हाम्रो सुरक्षाको लागि खटिने सुरक्षाकर्मीहरूको अवस्था भने उस्तै छ। आन्दोलनमा उपत्यकाका प्राय सबै प्रहरी चौकीहरू ध्वस्त बनाइए, प्रहरी लगाउने वर्दीहरू जलाइयो, सुत्ने खाट र खाने खाद्यान्न पूर्ण रूपमा जलेर खरानी भए। आन्दोलन सकिएको 41औं दिन हाम्रो टिम टेकु अपराध महाशाखा अनुसन्धानको पिल्लर नम्बर 1 मा पुगेको थियो, जहाँ पुग्दा हामीले त्यहाँका अवस्था यस्तो देख्यौँ। हेर्नुहोस् यी दृश्यहरू। यी भौतिक संरचना जलेको भन्दा बढी दुःख कहाँ लाग्यो भने यतिका दिनसम्म राज्यले प्रहरीको लागि खासै केही व्यवस्था गर्न सकेको रहेनछ। त्यसैले हाम्रो टिमले पिल्लर नम्बर 1 मा दाल, चामल, तेल, भाँडाकुँडा, स्टिलको दराज, टेबल, कुर्सी इत्यादि सामग्रीहरू सहयोग गरेका छौँ। हामीले अघिल्लो पटक पनि बसपार्क प्रहरी चौकीमा सहयोग गरेका थियौँ। त्यस समयमा हामीलाई प्राप्त सहयोगमा केही बाँकी रकम प्लस त्यसमा थप युकेमा बसोबास गर्दै आउनुभएकी कल्पना गुरुङले 60,000 सहयोग गर्नुभएको थियो र सोही रकम गरी जम्मा करिब 1 लाख बराबरको सहयोग टेकु प्रहरी चौकीमा गर्न सफल भएका छौँ। यो पटक सहयोग गर्नुहुने कल्पना गुरुङ पहिले सहयोग र यो पटक समन्वय गर्नुहुने इजरायलमा बस्नुहुने आदरणीय सुनिता गुरुङ र फिल्डमा खटिनुहुने हाम्रो टिमका सबै साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। बाँकी हाम्रो साथीहरूले फिल्डमा गर्नुभएको कार्यलाई सहयोगी लक्ष्मण रोकायाले तयार गर्नुभएको यो रिपोर्ट जस्ताको त्यस्तै हेर्नुहोस्।
अहिले हामीहरू चाहिँ यो काठमाडौँ उपत्यका अपराध अनुसन्धान महाशाखा कार्यालय यो टेकुमा आएको छौँ। सहायता कक्ष सामुदायिक प्रहरी साझेदारी भवन, यो भवन पनि बाँकी त केही पनि नरहेको नि, सबै ध्वस्त भएको नि। यहाँ सिसाहरू तोडेर ढुङ्गा मुढा गरेर, ओहो हो, यो भित्रको दृश्य हेरौँ न एकचोटि, यो भित्र कस्तो छ। ल भित्र त जानै पनि ऊ जस्तो छ कि सिसै सिसा होइन, काट्ला जस्तो डर खत्तम बनाएछ नि यहाँ। फल सिलिङदेखि लिएर मुनिको पुरै ध्वस्त छ, जीर्ण अवस्था, सिसै सिसा। यहाँ त हिँड्न पनि अलिकति डर लाग्दै टाइपको रहेछ, खत्तम छ। यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय यो 2078 चाहिँ स्थापना भएको रहेछ। यहाँको चाहिँ पुरै जोस यता पानी ट्याङ्कीहरू चाहिँ बचेको छ है, आगोले भेटेन रहेछ, यो ड्रमहरू चाहिँ बाँकी राखे बचेको रहेछ। ल ल बाहिरको अवस्था यस्तो, गाडीहरू आमामामा, पुलिसहरू प्रहरीहरू चढ्ने गाडीहरू पुरै त्यस्तो केही छैन। यो गाडीहरू कबाडीको मूल्यमा पनि बिक्री हुँदैन होला सायद। अब चाहिँ पुरै यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, केही छैन। यता गाडीहरू, यता बसहरू, बाइकहरू पुरै नि। ल सब खतम, जीर्ण अवस्था, ध्वस्त भइसकेको छ। ए यो कारहरू यहाँ कति अब पक्रेर राखेको गाडीहरू थियो होला होइन, अब कति प्रहरीहरू आफै युज गर्नुहुन्थ्यो, उहाँहरूले युज गर्ने गाडीहरू हो। एकदमै ध्वस्त भइसकेको छ, जलेर खरानी खरानी भएको छ। बिल्डिङ चाहिँ एकदमै ध्वस्त भएको रहेछ। यतातिर हेर्ने हो भने एकदमै जलेर पनि खाक भइसकेको छ, यो खरानी खरानी भएको छ। यसरी बाइकहरू यसरी देख्न सक्नुहुन्छ तपाईँले, बाइकहरू पनि एकदमै केही पनि छैन होइन, ध्वस्त भएको छ यहाँ। बाइकदेखि लिएर अरू टेबल कुर्सीहरू हरेक कुरा सामानहरू चाहिँ केही पनि छैन। जस्ता पनि यस्तो भएको रहेछ। माथि काठ, आमामा काठहरू पनि पुरै यस्तो भएको छ, डेन्जर भएको छ, डेन्जर आएको लागि भएको छ। अन्त जस्तै यहीँ भन्दा पनि यहाँ चाहिँ अझ डेन्जर भएको रहेछ। यहाँ चाहिँ पहिला प्रहरी परिसर पनि भएको कारणले गर्दा, प्रहरी परिसर पनि यहीँ थियो होइन पहिला सर? पहिला यहाँ थियो, अहिले चाहिँ उता सरेको है। ए त्यस्तो भएकोले यहाँ पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ बिल्डिङ पुरै परसम्म नै यस्तै छ। ल अहिले चाहिँ लगभग लगभग अलिअलि सरसफाइ गर्नु भएको जस्तो छ, हल्का हल्का। यहाँ चाहिँ भेट अलि त्यति खासै उ भएको थिएन, तर अहिले पछिल्लो पिरियडमा यसरी सबै भवनहरू जलेर यस्तो ध्वस्त भएको देख्दाखेरि चाहिँ कस्तो रुन मन लागेर आउँछ क्या। आज चाहिँ हामीहरू फेरि पनि यसरी दोस्रो चरणमा चाहिँ यसरी टेकु अपराध महाशाखा अनुसन्धानमा चाहिँ थोरै केही सहयोगहरू चाहिँ सरहरूलाई गर्न लागिरहेका छौँ। हामी चाहिँ यहाँ फर्निचरहरू अहिले चाहिँ यहाँ थोरै दुईवटा टेबल छ अनि चारवटा कुर्सीहरू अनि यो भाँडाकुँडा चाहिँ न्यु रोडबाट यहाँ स्कुटरमा लिएर आएको। अलि धेरै ठाउँमा उताबाट अरू अरू दराजहरू हाल्नु पनि सामान हाल्नु पनि भएको कारणले गर्दाखेरि चाहिँ अलि असहज हुने भएकोले सामान चाहिँ दुई थरी सामान चाहिँ जम्मा गऱ्यौँ। अब यो गाडी आउँदैछ, गाडीको पर्खाइमा छौँ हामी। गाडी आइसकेपछि चाहिँ गाडीमा हामी लोड गर्नेछौँ अनि त्यसपछि उता गएर दराज हाल्छौँ। फेरि अर्को खाद्यान्नको लागि चाहिँ पनि हामी उता कालीमाटी गएर खाद्यान्न हालेर चाहिँ सरहरूलाई लगभग लगभग एक घन्टाभित्रमा चाहिँ वितरण गर्छौँ होला।
यो डाइनिङ टेबल कति लियो?
हजुर,
डाइनिङ टेबल कति लियो?
यो ठ्याक्कै कति हो बिलै हेर्नुपर्छ। तपाईँले चिन्नु भएको कतै छ होलसेलहरू? छैन? त्यसो एक ठाउँबाट हालौँला है, यहीँतिर साइड लगाएर यहाँबाट हाल्नुपर्छ, यहाँबाट हाल्नु पर्ला है।
यहीँ राख्नु मिल्छ होला नि।
एकछिन राखिहालौँ।
हस् धन्यवाद। बिल हस्। सामान लोड गरियो, अब तेल आउन बाँकी भएन। यहाँनिर झार्ने हो, ऊ त्यहाँ साइड लाउनु भएको हुन्छ नि, कता साइड ला उतै हो, आउनु त ल कता हो योहरू
केही छैन।
केही छैन स कता हो खोइ कता हो भने यतै हो, यहीँ भएर पख्ने रोक्नु कता भन्छ। मा जाने हो कि सामानमा जाने हो?
गाडी जान्छ सर, यस्तै ऊ गाडी त जाँदैछ।
होइन गाडी नै लिफ्टमा जाने हो। त्यो यो खोल्नु न के कस्तो। कुर्सी चारवटा, टेबल दुईवटा, एउटा दराज। हजुर कन्ट्रोल त्यहाँबाट गर्ने रहेछ क्या, रिमोट होइन। हजुर यो दराज चाबी चाहिँ दुईवटा हुने रहेछ सर। ल त्यहाँ राखेर स्वाटै पहिला दराज हाल्ने हो कि के गर्ने हो? ए ल तपाईँ उठाउनुहोस् फोन।
फोन गरेर मैले उठ्दैन फोन।
ल
एकछिन फोन गर्छु।
यो चाहिँ सिसाको ग्लास है सर हो।
त्यही माथि भन्छ, यही यसै गरी सेतै राख्यो, यस्तै बनाएर त्यही माथि। यही दराजमा अनि त्यो खाली ठाउँमा दराज हाल्नु।
हो त्यही माथि सुता राख्नु भएन, ठ्याक्कै हुन्छ
अहिले हाल्ने।
जान्छ यसरी सुतायो भने त।
तर लिएर जानु पर्यो।
हाम्रो संस्था भन्दा नि हामी चाहिँ यो मिडियाबाट हो, यो खोज समाचार मिडिया, रोशन श्रेष्ठ प्लस अरू पनि हुनुहुन्छ। अस्ति हामीले बस पार्कतिर नि हेल्प गऱ्यौँ अरे भने हजुरहरूको चाहिँ यो चाहिँ हाम्रो टेकु, हजुरले थोरै भनिदिनु न।
हजुर अपराध अनुसन्धान कार्यालय हाम्रो खुद मिडिया हो नि त, खुद समाचार मिडिया हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर खोज समाचार रोशन श्रेष्ठबाट।
हामीलाई यस्तो आपतको बेला सहयोग गर्नुभयो, हजुरलाई सँग आभारी छौँ हामी। यो सामान हामीले बुझिलियौँ, अब यस्तै सहकार्य गर्दै गरौँला।
हजुर जस हजुरको यो टेकु महा अपराध अनुसन्धान महाशाखामा होइन हामीले सामान दियौँ।
अपराध अनुसन्धान कार्यालय।
हुन्छ हस् धन्यवाद सर। हस् हुन्छ हस्।